आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु। मेरो ठुलो विश्वास चाहिँ तपाईँ शान्तिमा हुनुहुन्छ र तपाईँको सबै कुराहरू राम्रै होला भन्ने मेरो आशा छ। अहिलेको जुन वर्तमान समय छ, हिजै मात्रै म एक प्रकारको झरीको सामना गर्दै थिएँ। तपाईँहरू सबैलाई थाहा छ, अहिले झरीको समय हो, बर्खाको समय हो। मलाई अशान्ति पनि भइरहेको थियो। पहाडको फेदीमा थिएँ, जुन प्रकारको पानीको बगाइ थियो त्यसले असर गर्छ कि कसै कसैको घरहरूलाई, नानी बच्चा केटाकेटीलाई जस्तो पनि लागिराखेको थियो। यहाँहरूको जानकारीमा मैले यो कुरा किन ल्याउँदैछु भने सचेत रहनुहोला, किनकि यो समयमा हामी सबैले जोगिएर नै रहनुपर्ने हुन्छ। हामीलाई परमेश्वरले बुद्धि दिनुभएको छ कि तपाईँको दिन चाहिँ शान्तिमा बितोस्। आउनुहोस्, हामी आजको खण्डभित्र पस्नेछौँ। आज मैले तपाईँलाई परमेश्वर नै हाम्रो वासस्थान हुनुहुन्छ उहाँ अथवा हाम्रो सुरक्षा चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने विषयतिर लिएर जाँदैछु। कुनै बेला परमेश्वर हाम्रो सुरक्षा हुनुहुन्छ भन्ने कुरालाई हामीले बिर्सी पठाउँछौँ अनि हामीले हाम्रो सुरक्षाको निम्ति आफ्नै तरिकाको ज्ञानहरू प्रयोग गर्छौँ। अनि हामीसँग धेरै टेक्नोलोजीहरू छ नि त अघि, त्यो कारणले टेक्नोलोजीलाई चलाएर हुन्छ कि रिसोर्सेसहरूलाई चलाएर हुन्छ कि हामीले हाम्रो सुरक्षा गर्न खोजिराखेको हुन्छौँ। रोग र बिराममा ग्रस्त भएकाहरूले राम्रो राम्रो हस्पिटलहरू छान्दै गरेका हुन्छन् अनि स्टुडेन्टहरूले उनीहरूले फेस गरेको समस्याहरूको निम्ति स्कुल, राम्रो कलेज अनि थुप्रै प्रकारले नि आफ्नो अवस्था अनुसार हामीले हाम्रो सुरक्षा, हामीलाई काम लाग्ने कुराहरू र कसरी हामी त्यहाँबाट बाहिर निस्किने भन्ने उपायहरू हामीले खोजिरहेको हुन्छौँ। आजको बिहान चाहिँ मैले यहाँहरूसँग तर हाम्रो सुरक्षा, हाम्रो वासस्थान चाहिँ परमेश्वर नै हुनुहुन्छ भन्न लागेको छु। भजन सङ्ग्रह 90 को 1 र 2 पढ्दाखेरि भजन सङ्ग्रह 90 अध्याय चाहिँ मोसाले लेखेको थियो अनि उसले यसरी यो लेखलाई भजन सङ्ग्रह 90 को 1 र 2 लेख्न सुरु गरे। हे परमप्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। हेर्नुहोस् न, उनले परमेश्वरलाई हेर्दाखेरि के देख्दैछ हगि? तल्लोपट्टि गएर पहाडहरू उत्पन्न हुनुभन्दा अघि तपाईँ पृथ्वीले अथवा पृथ्वीले तपाईँले पृथ्वी र सारा संसारलाई सृजना गर्नुभयो। अनादिदेखि अन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। दुई पदमा तपाईँले हेर्नुभयो, पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सृजना गर्नुभन्दा अघि अनादिदेखि अन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। मिश्र देशबाट इजरायलीहरूलाई निकालेर ल्याउनु पर्दाखेरिको जुन द्वन्द्व थियो र इजरायलीहरूसँग हिँड्नु पर्दा इजरायलीहरूबाट जन्मिएको उत्पट्याङ परिस्थितिहरूको बिचमा मोसाले जसरी हिँड्नु परेको थियो नि, त्यो हिँडाइले मोसालाई कतै न कतै कलन्त पारेको थियो। मोसा आफै सजिलोसँग हिँड्न सकिराखेको थिएन। अहिले खानु पायो, अहिले खानुको लागि गनगन गर्छन् अनि अहिले शान्तिमा परमेश्वरले दोहोऱ्याउनु हुँदै थियो, फेरि एकैछिनमा अशान्ति भएको कुरा गर्छन्। हामीलाई मिश्र देशमा खानको निम्ति अन्नहरू थियो, यो उजाड स्थानमा किन ल्याएको? हामीलाई चिहानहरू त मिश्र देशमै थियो हामीलाई गाड्नका लागि, यो उजाड स्थानमा ल्याएको किन हामीलाई? एक एकछिनमा अनेक थरीले गनगन गर्ने एउटा ठुलो समूहलाई लिएर मोसाले हिँड्दाखेरि मोसालाई निराश पार्ने कुराहरू कम्ती थियो भन्नु मिल्दैन। उसलाई साह्रो अशान्ति पार्ने कुराहरू इजरायलीसँग हिँड्दाखेरि 40 वर्षभरि थियो। दाजुभाइ दिदीबहिनीहरू, त्यस्तो घना परिस्थितिको बिचमा नि पनि मोसाले परमेश्वरलाई हेर्दाखेरि के भनेर देख्दैछ? अघि तपाईँले पढ्नुभयो कि परमप्रभु, पुस्तादेखि पुस्तासम्म चाहिँ तपाईँ नै हाम्रो वासस्थान हुनुभएको छ। मलाई जीवनमा कमजोर पार्ने यति धेरै कुराहरू छ कि प्रभु, यो मान्छेलाई मैले तपाईँले यसो गर्छु यसो गर्छु भनेर भन्नुभएको, तपाईँले गर्नुभएको प्रतिज्ञाहरू सुनाएँ, कष्टको देशबाट निकालेर दुध र मह बग्ने देशतिर लिएर जाँदैछु प्रभु, तर पनि यिनीहरूको दिनदिनको दुर्बलताहरू र यिनीहरूले गरेको यति ठुलो गनगनले म आफै पनि यिनीहरूसँग जिउन सक्दिनँ जस्तो भएको छु। मोसाको लागि नि कलान्त हुने कुराहरू यति धेरै थियो, तर त्यो कलान्त हुने, उसलाई थकान पार्ने कुराहरूको बिचबाट उसले परमेश्वरलाई हेर्दाखेरि उसले आराम गर्ने ठाउँ अनि शिर लुकाउने ठाउँ, त्यो वासस्थान चाहिँ परमप्रभुलाई नै देख्दैछ। तपाईँ आज कैयौँ पीडाहरू, कैयौँ द्वन्द्वहरू, चुनौतीहरू, आपतहरू मिलाउन खोज्दा खोज्दा पनि मिलाउनै नसक्नु भएको तपाईँको घरैसित तपाईँसँग जोडिएका दिन दिनको परिस्थितिहरू, च्यालेन्जहरू तपाईँसँगै छ। तपाईँले त्यसलाई कसरी जित्ने, कसरी जित्ने भनेर जित्नको लागि हुतिकार आफूभित्र खोज्नु हुँदै गर्दाखेरि नि म तपाईँलाई पनि त्यसै भन्न चाहन्छु, किनकि मोसाको कमजोर अवस्थाभित्रबाट उसले आराम गर्ने ठाउँ चाहिँ परमप्रभुलाई वासस्थान भेट्टाएको छ। मोसाले परमप्रभु नै मेरो वासस्थान हुनुहुन्छ। इजरायलीहरूले जुनै प्रकारको द्वन्द्वलाई सृजना गरे तापनि, मलाई भित्र र बाहिरबाट कमजोर पार्ने कुराहरू जति नै ठुलो अग्लो भए तापनि मेरो वासस्थान अनि गएर खुर्र लुकेर बस्ने ठाउँ चाहिँ परमप्रभु नै हुनुहुन्छ। मोसाले नि परमप्रभुलाई लुक्ने ठाउँको रूपमा देख्दछ। आज तपाईँ र मैले आराम गर्ने ठाउँ, लुक्ने ठाउँ अनि हामीलाई त्यहाँबाट उता आश्रय दिएर शीतल बनाएर दोहोऱ्याउने ठाउँ चाहिँ परमप्रभु नै हुनुहुन्छ। त्यसले गर्दा हाम्रो आँखा परमप्रभुतिर उचालौँ। जसरी मोसाले कष्टहरूको बिचमा पनि इजरायलीहरूलाई शान्तिमा दोहोऱ्यायो, हामी पनि त्यही शान्तिमा परमेश्वरले हाम्रो जीवनमा गरिरहनु भएको कामहरूलाई देखेर दोहोरिन सकौँ। परमेश्वरले हाम्रो सबै परिस्थितिहरूलाई साम्य पार्नुहुनेछ, तर हाम्रो आशा चाहिँ परमप्रभु, वासस्थान र लुक्ने ठाउँ चाहिँ परमप्रभु हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्।